नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकारको नेतृत्व गरिरहेको नेपाली काँग्रेस र वाम गठबन्धन बीच आरोप प्रत्यारोपले उत्कर्ष रूप लिएको छ। राष्ट्रिय सभा निर्वाचन विधेयकमा दुवै पक्षको आआफ्नै स्वार्थले गर्दा चुनावी परिणाम आइसक्दा पनि नयाँ सरकार गठनको सुरुवात समेत भएको छैन। काँग्रेस र एमाले आआफ्नै अडानमा अडिग रहेको बेला माओवादी केन्द्रले भने राष्ट्रिय सभा निर्वाचन विधेयक राजनैतिक विषय भएकाले सहमति आधारमा अगाडि बढ्नुपर्नेमा जोड दिइरहेको छ र यसको भुङ्ग्रोमा राष्ट्रपति विद्यादेवी भण्डारी समेत तानिएकी छिन्। काँग्रेसले एमालेलाई आरोप लगाउँदै भनेको छ, राष्ट्रपतिलाई प्रयोग गरेर विधेयक अड्काउने खेल खेलिएको छ। तर एमाले जवाफी आरोपमा भनेको छ, राष्ट्रिय सभा निर्वाचनमा सरकारले पेश गरेको एकल संक्रमणीय व्यवस्था संविधान विपरीत छ। दुई दल बीच चर्को टकराव चलिरहेको बेला काँग्रेसले के सत्ता लम्ब्याउन चाहिरहेको हो? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
कांग्रेसले किन सरकार छाड्न चाहेन? प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएर मुलुक नयाँ प्रादेशिक संरचनामा जाँदैछ। निर्वाचनको मत परिणाम आइसकेपछि बहुमत सहित चुनाव जितेर गएका भावी एमाले माओवादी वाम गठबन्धन छिटो भन्दा छिटो नयाँ सरकार गठनमा तल्लीन छन्। तर राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशलाई लिएर यतिखेर वाम गठबन्धन र कांग्रेस बीच रस्साकस्सी चलिरहेको छ। संविधानको धारा 76 र धारा 86 मा टेकेर वाम गठबन्धन र नेपाली कांग्रेस बीच तनाव भइरहेको छ। संविधानमा उल्लेखित धारा 76 अनुसार नयाँ सरकार गठनमा राष्ट्रिय सभाको सरोकार छैन। तर धारा 86 ले राष्ट्रिय सभा गठन नभई प्रतिनिधि सभाले पूर्णता नपाउने अर्थ दिन्छ। नयाँ सरकार गठन गरेर नयाँ संसदले राष्ट्रिय सभा सम्बन्धी कानुन ल्याएर निर्वाचन गराउने योजनामा एमाले माओवादी छन्। तर कांग्रेस सरकार छाड्नु अघि नै कानुन पारित गरेर राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने अडानमा रहेको छ।
अब सहज रूपमा सत्ता हस्तान्तरण गर्ने, तर यो संवैधानिक विधि र प्रक्रियाबाट गर्ने भन्ने किसिमले मात्रै रहेको हो। र यो विधि र प्रक्रिया पनि ठुलो कुरै छैन। सम्माननीय राष्ट्रपतिज्यूबाट यो निकास आएपछि सिद्धियो। तर सम्माननीय राष्ट्रपतिज्यूलाई पनि बेला बखतमा चाहिँ विभिन्न दलका नेताहरूले आफ्नो अभिव्यक्तिहरू मार्फत यसो उसो भनेर चाहिँ भनिरहेको नि यो मिडिया मार्फत हामीले पनि पढेका छौँ। त त्यो यस्तो गर्न हुँदैन। निष्पक्ष रूपमा त्यो एउटा चाहिँ देशको चाहिँ अब प्रमुखलाई, राष्ट्रको प्रमुखलाई राखेर स्वाभाविकै ढङ्गबाट, अर्थात् नेपालको संविधानले जे अधिकार उहाँलाई दिएको छ, नेपालको कानुनले जे अधिकार उहाँलाई दिएको छ, त्यो कुरा गर्नका लागि चाहिँ सबैले निष्पक्ष भएर सोधिदिनुपर्छ।
कांग्रेस राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय मतका आधारमा गर्न चाहन्छ भने वाम गठबन्धन बहुमतीय प्रणालीबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्य छनौट गर्नुपर्ने अडानमा छ। जस अनुसार एकल संक्रमणीय मतबाट राष्ट्रिय सभा सदस्य चुन्ने हो भने राष्ट्रिय सभामा कांग्रेसको आधा उपस्थिति हुनेछ। तर नयाँ सरकार गठनपछि बहुमतका आधारमा निर्वाचन भए राष्ट्रिय सभामा कांग्रेसको उपस्थिति शून्य हुने देखिन्छ। सो अर्थमा कांग्रेसले एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको छ। तर वाम गठबन्धनले अध्यादेशको विरोध गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई प्रमाणित गरेकी छैनन्। यो बीचमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशलाई लिएर नेपाली कांग्रेसले राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न उठाएको छ। अध्यादेश रोकिएपछि आन्तरिक छलफलमा जुटेका कांग्रेस नेताहरूले राष्ट्रपतिको कदमप्रति असन्तुष्टि जनाएका छन्। एमालेकै उक्साहटबाट राष्ट्रपतिले अध्यादेश रोकेको कांग्रेसको निष्कर्ष छ। उसले सरकारले 2 महिना अघि पठाएको अध्यादेश प्रमाणीकरण नगरी रोकेर राख्नुलाई असंवैधानिक कदम समेत भनेको छ। यस बीचमा राजनीतिक जटिलता पैदा भएको छ र नयाँ सरकार बन्न ढिलाइ भइरहेको छ। चुनावमा बहुमत पाएको वाम गठबन्धनले राष्ट्रिय सभालाई लिएर सत्ता लम्ब्याउन खोजेको आरोप लगाएपछि सरकारले पत्रकार सम्मेलन नै गरेर त्यसको खण्डन गरेको छ।
नयाँ सरकार सङ्घीय कानुनले निर्धारण गरेको ढाँचामा बनाउनु पर्ने हुन्छ। अहिले सो कानुन जारी भइ नसकेको अवस्था एकातिर छ भने अर्कोतिर प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन ऐन पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। संविधान त हाम्रो देशको निर्वाचन मिश्रित निर्वाचन प्रणाली हो। प्रत्यक्षतर्फको नतिजालाई मात्र हेरेर अवधारणा बनाउनु एकाङ्गी हुन जान्छ। दलहरूले प्राप्त गर्ने सिट सङ्ख्या समेत यकिन नभइसकेको वर्तमान अवस्थामा कस्तो सरकार र कसको सरकार बन्दैछ भन्ने अनुमानमा कुनै पनि किसिमको अतिरञ्जित टिप्पणी गर्नु सान्दर्भिक हो जस्तो लाग्दैन। लोकतान्त्रिक पद्धतिमा सत्ता हस्तान्तरण शालीन र सभ्य सुकर्म हो। हामीलाई थाहा छ, सत्ता र सरकार कहिले कसैको पनि चिरस्थायी हुँदैन। वर्तमान सरकार कानुनी जटिलता निम्त्याएर सत्ता लम्ब्याउन चाहँदैन। सरकार सहज सत्ता हस्तान्तरणका लागि वैधानिक उपायको खोजी गरिरहेको छ।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले सरकारले सत्ता हस्तान्तरणका लागि संवैधानिक बाटो खोजेको तर एमाले त्यसलाई रोकेको आरोप लगाएका छन्। सरकार हडपेर बस्ने कुनै नियत नरहेको भन्दै बस्नेतले चाँडै राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी गरेर सरकार छाड्ने ढोका खोलिदिन आग्रह गरेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले किन सरकार छाडिरहनु भएको छैन वा राजीनामा गर्नु भएको छैन भन्ने विषयमा विभिन्न खाले अब विवादहरू, तर्क वितर्कहरू आइरहेको परिस्थितिमा हुन त सबै क्षेत्रबाट यसको व्याख्या विश्लेषण भएकै हो। मुलुकमा संवैधानिक हिसाबबाट हामीले एउटा निकास पाउन सक्ने अवस्था रहेको छैन। राष्ट्रिय सभाको निर्वाचन गर्न सक्ने अवस्था रहेको छैन। हामीलाई निर्वाचन सम्बन्धी अब आवश्यक हुने कानुनहरू निर्माणका लागि जुन ढङ्गले अध्यादेशको रूपमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरिएको अध्यादेश फिर्ता आइरहेको अवस्था छैन। यो परिस्थितिमा नेपाल सरकारको तर्फबाट आफ्ना धारणाहरू सार्वजनिक गर्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको हो।
काङ्ग्रेसलाई सत्ताको भन्दा पनि विधि प्रक्रिया र कानुनी पाटोको बारे बढी चिन्ता रहेको काङ्ग्रेस नेताहरूले बताउँदै आएका छन्। संविधानको प्रक्रिया पूरा गरी तत्काल सरकार छाड्न काङ्ग्रेस तयार रहेको भन्दै काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा भन्छन्,
निर्वाचनको परिणाम घोषणा केपी ओलीले बाहिर सडकबाट गर्ने होइन, हामीलाई पनि थाहा छ, यसको प्रक्रिया छ। लोकसेवा आयोगको आफ्नै प्रक्रिया हुन्छ, अख्तियार अनुसन्धान आयोगको आफ्नै प्रक्रिया हुन्छ, निर्वाचन आयोगको आफ्नै प्रक्रिया हुन्छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको, प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्षको निर्वाचन यति भयो र यो पार्टीले जित्यो भनेर राष्ट्रपतिलाई जानकारी दिन्छ। त्यसपछि राष्ट्रपतिले बहुमत प्राप्त दलको नेतालाई सरकारका लागि आह्वान गर्नुहुन्छ। एउटा दलले बहुमत प्राप्त बन्यो भने धेरै दलहरू मिलेर राष्ट्रपतिकामा प्रधानमन्त्रीका लागि दाबी गर्छन्। अहिलेसम्म निर्वाचन आयोगले निर्वाचन परिणाम घोषणा गरेको छैन, राष्ट्रिय सभाको निर्वाचनको परिणाम पर्खेर बसेको छ। यो बेलामा काङ्ग्रेसले सत्ता छोडेन होइन, हामीले कसैले कसैलाई घरमा पुर्याउने होइन, शपथ ग्रहण गर्ने काम यसको प्रक्रिया हुन्छ। काङ्ग्रेस एक दिन पनि सत्तामा बस्न लालायत छैन। हामी सत्तामा धेरैचोटि बसेका छौँ, हामी जनताका काम गर्न आएका हौँ। हामीले संविधान सभाबाट संविधान बनायौँ र संविधान मात्र बनायौँ, स्थानीय तहमा जनताको अधिकार स्थानीय लेभलमा पुर्यायौँ र हिजो संविधान नमान्ने पार्टीलाई शुद्ध संविधान मान्य बनाएर चुनावमा भाग लिन लाएर ती मान्छेहरू जनप्रतिनिधि भएर अहिले आउनु भएको छ। हामीलाई खुसीको कुरा यही छ, हामी छिटोभन्दा छिटो सत्ता छोड्न र दिन तयार छौँ।
के चाहन्छ माओवादी? नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठन र पार्टी एकता सँगसँगै गर्ने निर्णय गरेको छ। वामपन्थी बीच एकता गर्ने गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धन गरेर जाँदा मतदाताले त्यसलाई अनुमोदन गरेको निष्कर्ष माओवादीको छ। जस अनुरूप पार्टी एकता र सरकार गठन सँगसँगै हुनुपर्ने निर्णय माओवादीले गरेको छ। निर्वाचनपछि बसेको माओवादी केन्द्रीय कार्यालयको पहिलो बैठकले विभिन्न पद र जिम्मेवारी बाँडफाँडको खाका तयार हुनुपर्ने निर्णय पनि गरेको छ। माओवादी केन्द्रले पार्टीको नीतिसँगै नेतृत्वबारे पनि छिनोफानो हुनुपर्ने शर्त अघि सारेको छ। भावी प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीले सत्ता सम्हाल्दा पार्टीको नेतृत्वदायी भूमिका भने माओवादीलाई दिइनुपर्ने कतिपय माओवादी नेताहरूले बताउने गरेका छन्। त्यससँगै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख अनि प्रदेशका सरकार प्रमुख जस्ता पदहरू पनि सहमति आधारमा बाँडफाँड हुनुपर्ने माओवादीको माग छ। काङ्ग्रेस, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीलाई पनि समेटेर अगाडि बढ्न माओवादीले कसरत जारी राखेको छ।
एमाले किन हतार गर्दैछ? पार्टी एकीकरण र सरकार गठनका लागि एमाले अलि बढी नै हतारिएको देखिन्छ। पार्टी एकता भाँडिने आशंका बढिरहेका बेला वाम गठबन्धनको पहिलो घटक नेकपा एमाले माओवादी केन्द्रसँग सम्मानजनक रूपमा शक्ति बाँडफाँड गर्न तयार रहेको जनाएको छ। माओवादी केन्द्रको सोमबारको बैठकले सरकार गठनसँगै एकता र पद बाँडफाँडको खाका तयार गर्नुपर्ने निर्णय गरेपछि एमाले यस्तो प्रतिक्रिया दिएको हो। निर्वाचन सकिए लगत्तै पार्टी एकीकरण अगाडि बढाउने बताउँदै आएका एमाले र माओवादी केन्द्र बीच त्यो प्रक्रिया ठोस रूपमा अघि बढेको देखिएको छैन। एमाले नेताहरूले सरकार गठनमा जोड दिइरहेको बेला माओवादीले पार्टी एकतालाई उत्तिकै प्राथमिकता दिनुपर्ने प्रस्ताव राखेको छ र राजनैतिक स्थायित्व आइसकेको कारण विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने एमालेका नेताहरूले बताउन थालेका छन्।
यो देशले भ्रष्टाचार मुक्त राज्य सञ्चालनको संस्कार सबैमा बसोस् भन्ने कुराको अपेक्षा गरेको छ। सबै खालका ढिला सुस्तीहरूलाई अन्त्य भएको देख्न चाहने त्यो चाहना व्यक्त भएको छ र सम्पूर्ण ध्यान नेपाली जनतालाई सुखी बनाउने कुरा र देशलाई समृद्ध बनाउने कुरामा केन्द्रित हुनुपर्दछ।
गठबन्धन बनाएर निर्वाचनमा बहुमत ल्याएका यी दुई दलले एकतालाई निष्कर्षमा पुर्याउने बताउँदै आएका छन्। तर शक्ति बाँडफाँड र राजनैतिक विचारधारामा एकरूपता ल्याउनु चुनौतीपूर्ण हुने कतिपयको आकलन छ।
दलहरूको आआफ्नै दाउपेच छ, जसको कारण सरकार गठनको काम अगाडि बढ्न सकिरहेको छैन। वाम गठबन्धनभित्रै पनि पदीय भागबण्डा र पार्टी एकताको विषयमा कुरा मिल्न सकिरहेको छैन। यस्तो अवस्थामा तत्काल राजनीतिक सहमति जुटाएर दलहरू अगाडि बढ्न जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी चुनावी परिणाम आइसक्दा समेत दलहरूबीच देखिएको टकरावको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ दलहरू सहमतीय प्रक्रियामा आएर मिलेर यो विधेयकलाई पारित गर्न जरुरी छ। अब त्यही सन्दर्भ।
निर्वाचनपछि मुलुकले जुन निकास पाउनुपर्ने थियो यतिखेर त्यो हुन सकिरहेको छैन। बरु सरकार र वाम गठबन्धन बीच सरकार छोड्ने र नयाँ सरकार गठन गर्ने विषयमा रस्साकसी चलिरहेको छ। राष्ट्रिय सभा निर्वाचन अध्यादेशबारे संवैधानिक जटिलता देखाउँदै एमाले र काँग्रेस बीच विवाद चलिरहेको छ। संविधानमा राष्ट्रिय सभाका सदस्यलाई पनि मन्त्री बनाउन सकिने व्यवस्था छ, तर तत्काल राष्ट्रिय सभा गठन हुने सम्भावना छैन। राष्ट्रिय सभा गठन सम्बन्धी विधेयक राष्ट्रपति कार्यालयमा छ र यही विषयमा शेरबहादुर देउवाको सरकार र वाम गठबन्धन बीच कुरा मिलिरहेको छैन। लामो समयदेखि राजनैतिक असहमतिका कारण 9-9 महिनामा सरकार परिवर्तनबाट वाक्क बनेका जनताहरू यतिबेला पनि दलहरूबीच सहमति जुट्न नसक्दा आजित बन्न थालेका छन्। जनताहरूले निर्वाचन पश्चात परिवर्तनको जुन आशा गरेका थिए अहिलेको अवस्थाबाट उनीहरू निराश भइसकेका छन्। दलहरूबीच जहिले हुने विवाद, असहमतिका कारण र सरकार परिवर्तन र कुर्सीका खेल अझै पनि हुने हो कि भन्ने विषयमा नागरिकहरू चिन्तित बनिरहेका छन् र दलहरू अनेक बखेडा झिकेर राजनैतिक जटिलता निम्त्याइरहेका छन्। सहमति भन्दा पनि एक अर्कालाई अप्ठ्यारो र मर्कामा पारेर निहित स्वार्थ पूरा गर्न दलहरू उद्धत देखिएका छन्, जसले गर्दा मुलुकले निकास होइन राजनैतिक संक्रमण काल बेहोरिरहेको छ। निर्वाचनले मुलुकको निकास र विकास पाउने सपनामा उत्साहित रहेका जनतामा निराशा थप्ने काम दलहरूले गरिरहेका छन् र यसतर्फ उद्धत भएको देख्न सकिन्छ। दलहरूको सीमित स्वार्थ नै सत्ता हो भन्ने भाव नागरिकमा पैदा हुन थालिसकेको छ। त्यसैले राष्ट्रिय सभा कानुनको बखेडा झिकेर दलहरू आपसी स्वार्थमा केन्द्रित भएको प्रश्न छ। जस अनुरूप काँग्रेस राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय मतका आधारमा गर्न लागि परेको छ भने वाम गठबन्धन बहुमतीय प्रणालीबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्य छनौट गर्नुपर्ने अडानमा छ। त्यसमा पनि माओवादी केही नरम छ भने संघीय समाजवादी र राजपाले पनि काँग्रेसकै अवधारणामा सहमति जनाइरहेका छन्।
दलहरूको स्वार्थी अडानका बीचमा जनताका सपनाहरू ओइलाउने हो कि भन्ने शङ्का पनि उब्जन थालेको छ। मुलुकले निकास पाउन दलहरूले राष्ट्रपतिलाई प्रयोग गर्ने र विवाद निम्त्याउने भन्दा पनि आपसी सहमति र समझदारीमा यो विषय टुङ्गिन भने नितान्त जरुरी छ।
अब विवाद गर्ने होइन कि राजनीतिक सहमति जुटाएर छिटो भन्दा छिटो सरकार गठनको प्रक्रिया सुरु हुनुपर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।